नमस्कार, म डाक्टर सुरेन्द्र अर्याल। आज म आशिष पब्लिकेसन हाउसको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विभिन्न लोकसेवासँग सम्बन्धित विभिन्न सामग्रीहरूको भिडियो बनाएर प्रतिस्पर्धी मित्र भाइ बहिनीहरूलाई सेयर गर्ने सिलसिलामा म आज यो धेरै जसो भाइ बहिनीहरूलाई यो जाँचको तयारीमा कन्फ्युजन भएको विषय र लेख्दाखेरि पनि मलाई चाहिँ नि कता कता यो अलिकति बुझाइको अस्पष्टता भएको कारणले होला भन्ने लागेको विषयको बारेमा केही स्पष्ट पार्न चाहन्छु। हाम्रो यो शाखा अधिकृतदेखि उपसचिव सहसचिवसम्म विभिन्न पाठ्यक्रममा विभिन्न विषयवस्तुका सिद्धान्तहरू को बारेमा चाहिँ जानकारी गराउने कुराहरू चाहिँ त्यहाँ पाठ्यक्रममा राखेको हुन्छ। जस्तो बजेटको सिद्धान्त, योजनाको सिद्धान्त, शासनको सिद्धान्त, कानुनी राजको सिद्धान्त, लेखाको सिद्धान्त, लेखा परीक्षणका सिद्धान्त लगायतका विभिन्न खालका सिद्धान्तहरू हुन्छ। र त्यो अध्ययन गर्दै जाने सिलसिलामा भाइ बहिनीहरूले सबै सिद्धान्तहरूलाई छ्यासमिसे बनाएर एकैचोटि एउटै ढाँचामा चाहिँ लेखेको पाइन्छ। तर त्यसो होइन, सबै विषयवस्तुका सबै क्षेत्रसँग सम्बन्धित आफ्ना आफ्ना चाहिँ नि सिद्धान्तहरू हुन्छन्। पहिला त हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो सिद्धान्त भनेका के हुन् भन्दाखेरि कुनै पनि विषयवस्तुसँग सम्बन्धित त्यो सङ्घ संस्थाहरूले, विज्ञहरूले, खोजकर्ताहरूले, अनुसन्धानकर्ताहरूले विभिन्न लामो समयको अभ्यास पश्चात त्योसँग सम्बन्धित चाहिँ लागू गर्दै गरेका त्यस्ता मूल्यहरू, मान्यताहरू, अवधारणाहरू, सोचहरू, अभ्यासहरूको लामो सङ्गालोबाट चाहिँ स्थापित भएका मूल्य मान्यताहरूलाई हामीले चाहिँ वास्तवमा सिद्धान्तको रूपमा लिने गरिन्छ। त्यसै सिलसिलामा धेरै जसो यो कोर्समा, जस्तो हामीले जुनसुकै तहको पनि कोर्समा लेखा प्रणालीका सिद्धान्त भनेर चाहिँ नि राखेको हुन्छ। र लेखा प्रणालीको सिद्धान्तको सन्दर्भमा चाहिँ नि लेखासँग सम्बन्धित काम गर्दाखेरि यो एउटा व्यावसायिक कार्य हो। यो काम गर्दाखेरि चाहिँ नि लेखासँग सम्बन्धित अन्तर्राष्ट्रिय, क्षेत्रीय, राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले लामो समयको अभ्यास पश्चात स्थापित गरेका त्यस्ता अवधारणाहरू, मान्यताहरू, मूल्य मान्यताहरूको साँगालोलाई हामीले चाहिँ नि लेखा प्रणालीका अन्तर्राष्ट्रिय सिद्धान्त भनिन्छ। तिनै सिद्धान्तलाई आधारित मानेर नेपालको सरकारी लेखा प्रणालीमा पनि कुनै न कुनै हिसाबले नेपालमा सरकारी लेखा प्रणालीका सिद्धान्तहरू प्रतिपादन भएको हुन्छ। र ती सिद्धान्तहरू के हुन् त भन्दाखेरि चाहिँ नि भाइ बहिनीहरूले अलिकति सुझबुझ राखेर लेख्नुपर्ने कुरा, जसलाई हामीले मूलत विश्वव्यापी रूपमा स्वीकारिएका जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेर भन्छौँ, सामान्यतया स्वीकारिएका चाहिँ सर्वव्यापी सिद्धान्त भनेर भनिन्छ। ती सिद्धान्तहरूमा मुद्रा मापनको सिद्धान्त, वित्तीय लेखा राख्दाखेरि चाहिँ मुद्रामा व्यक्त गरेर राख्ने भन्ने कुरा हुन्छ। गोइङ कन्सर्न प्रिन्सिपल भन्छ, निरन्तर चलिरहने सिद्धान्त, लागत सिद्धान्त, स्थिर सम्पत्तिहरूको लेखाङ्कन गर्दाखेरि चाहिँ नि लागत मूल्यमा चाहिँ लेखा राख्ने, बजार मूल्यमा होइन भन्ने मान्यताको आधारमा चाहिँ हामीले लागत सिद्धान्त भन्छौँ हामी। सेपरेट इन्टिटी प्रिन्सिपल भनिन्छ, जसलाई हामीले चाहिँ व्यावसायिक संस्थाहरूले राख्दाखेरि बिजनेस इन्टिटी प्रिन्सिपल भन्ने गर्छन् र छुट्टै अस्तित्वको सिद्धान्त हामी भन्छौँ। रियलाइजेसन प्रिन्सिपल भन्छौँ हामी, दोहोरो लेखा प्रणालीको सिद्धान्त भन्छौँ। नगदमा आधारित पनि एउटा एक किसिमको सिद्धान्तकै रूपमा विकास भएको छ। त्यस्तै प्रभावी आधारमा लेखा राख्ने चाहिँ सिद्धान्त, निरन्तरताको सिद्धान्त जसलाई हामीले कन्सिस्टेन्सी प्रिन्सिपल भन्छौँ हामी। कन्सिस्टेन्ट एउटा नियमित रूपमा आफूले अभ्यास गरेका विषयवस्तुहरूलाई अन्यथा नभएसम्म चाहिँ निरन्तरता दिने भन्ने आधारमा चाहिँ हामीले फुल डिस्क्लोजर खुलाउनु पर्ने विषयहरू वित्त विवरणमा चाहिँ खुलाउनुपर्छ, खुलासा गर्नुपर्छ भन्ने आधारमा यी विषय यस्ता लगायतका अन्तर्राष्ट्रिय स्तरमा सबैले स्वीकारेका विषयवस्तुहरूलाई हामीले लेखा प्रणालीका सिद्धान्त भन्छौँ। तिनै सिद्धान्तलाई आधारित मानेर चाहिँ नेपालको सङ्घ प्रदेश र स्थानीय तहका सरकारी निकायहरूमा पनि धेरै हदसम्म लागू गर्ने प्रयास गरिएको छ, जसलाई हामीले नेपालको सरकारी लेखा प्रणालीका सिद्धान्त भनेर चाहिँ भनिन्छ। मैले यी सिद्धान्त लेख्दा, लेखा प्रणालीका सिद्धान्त लेख्दाखेरि चाहिँ भाइ बहिनीहरूले कम्तीमा मैले भनेका तिनी 7-8वटा बुँदाहरूलाई चाहिँ नि मिस नगरिकन लेख्नु हुन अनुरोध गर्दछु र त्यसको आधारमा तयारी गर्नु हुन अनुरोध गर्दछु। मैले लेखा प्रणालीका सिद्धान्तको सन्दर्भमा यति नै भने। हस्।